रेसुङ्गा विमानस्थलमा करिब एक महिनादेखि हवाई सेवा बन्द भएको छ। नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्ससँग भएका दुईवटा ट्विन अटर जहाज ग्राउन्डेड भएको कारण करिब एक महिनादेखि जिल्लामा हवाई सेवा बन्द भएको हो। हवाई सेवा बन्द भएपछि गुल्मेलीहरू केही समयको लागि हाललाई हवाई सेवाबाट वञ्चित हुनु परेको थियो। नेपाल वायुसेवा निगमले 2080 वैशाख 29 गतेदेखि गुल्मीमा व्यावसायिक उडान सुरु गरेको थियो। निगमले जिल्लामा व्यावसायिक उडान गरेसँगै सुरुमा सातामा 3 पटकसम्म उडान गर्दै आएको थियो। यात्रुहरूको बढ्दो चापको कारण उडान संख्यामा वृद्धि गरी सातामा 4 पटकसम्म उडान गर्दै आएकोमा वायुसेवा निगमको जहाज ग्राउन्डेड हुन थालेपछि सातामा 2 पटक र 1 पटक हुँदै अहिले पूर्ण रूपमा सेवा बन्द भएको छ। जहाजको इन्जिन साइकल सकिएपछि नेपाल एयरलाइन्ससँग भएको दुईवटा ट्विन अटर जहाज ग्राउन्डेड भएको हो। पछिल्लो समयमा रेसुङ्गा विमानस्थलबाट साताका एकपटक बिहिबार मात्र उडान हुँदै आएको थियो। निगमले काठमाडौँबाट रेसुङ्गाको लागि 7,500 रुपैयाँ र रेसुङ्गादेखि काठमाडौँको लागि 7,300 रुपैयाँ भाडादर निर्धारण गरेको छ। रेसुङ्गा विमानस्थलबाट काठमाडौँको लागि 21 महिनाको अवधिमा एकतर्फी रूपमा 90वटा उडान भइसकेको छ।